हेलो गाइज, म चाहिँ फेरि आज मेरो सुन्तला बगैँचामा आइपुगेको छु। मेरो सुन्तला चाहिँ यस्तो अवस्थामा छ। यो मैले यो चाहिँ आज यो सुन्तलालाई ट्रेनिङ गर्ने भन्दो रहेछ। यसलाई चाहिँ यो हाँगा फिट्टाउने, कतिको ग्यापमा हाँगा छुट्याएपछि कतिको ग्यापमा राख्नुपर्ने भन्ने चाहिँ मैले यहाँ यसरी काठको टुक्राबाट यसरी फिट्टा फिट्टा बनाएको छु है त। यस्तो गऱ्यो भने चाहिँ पछि फल्ने बेला समस्या नहुने भन्ने प्राविधिकहरूको सुझाव र सल्लाह छ। यो बोटमा पनि मैले यसरी यहाँबाट यसरी फिट्टा गरेँ यो हाँगालाई। यहाँनिर चाहिँ चार पाँचवटै हालेको छु यहाँ त। यसरी फिट्टा गरेर चाहिँ मैले बोट यसरी फिट्टा गरेको छु। यसलाई चाहिँ प्राविधिक हिसाबले चाहिँ ट्रेनिङ भन्दो रहेछ है त। ट्रेनिङ भन्दो रहेछ हाँगा फिट्टा बनाउने। हाँगा एक आपासमा जुडियो भने चाहिँ फल्दाखेरि चाहिँ कम फल्ने, अशक्त दानाहरू फल्ने हुँदाखेरि चाहिँ इन्कममा चाहिँ समस्या आउने भएको कारणले मैले सम्पूर्ण सबै बुट्टाहरूमा यहाँदेखि यतासम्मको बुट्टामा मैले सबै यसरी हाँगा फिट्टा बनाएको छु। यसपालिको काम चाहिँ मेरो पुस माघमा मैले मलखाद गरेर चाहिँ यसरी छापो लगाएको थियो। यसपछि चाहिँ यसरी सबै पलाइराखेको अवस्था छ। यसमा पनि खासै हाँगा त छैन, तैपनि एउटा एउटा चाहिँ मैले राखेको छु यहाँ। सबै हाँगाहरू यसरी फित्ता फित्ता बनाउँदाखेरि चाहिँ पछि एक अपासमा हाँगाहरू जुँदैन भने चाहिँ फलमा चाहिँ केही समस्या नआउने, हाँगाहरूमा रोग कम लाग्ने सम्भावना हुने चाहिँ प्राविधिकहरूको सुझाव सल्लाह अनुसार चाहिँ मैले यसरी ट्रेनिङ गराएको छु है त। यसमध्ये पनि केही कमी कमजोरी छ भने चाहिँ तपाईँहरूलाई थाहा छ भने सुझाव सल्लाह दिन सक्नुहुनेछ। यो यतिसम्म पनि कसैले जान्नुभएको थिएन भने चाहिँ यो भिडियो हेरेर चाहिँ तपाईँहरूले थोरै भए पनि ज्ञान लिन सक्नुहुनेछ है त। ल, हामी कृषकहरू एक भएर अगाडि बढ्यो भने कोहीले थोरै जानेको हुन्छ, कोहीले थोरै जानेको हुन्छ। थोरै थोरै गर्दाखेरि माथि हुँदै हामी अगाडि बढ्ने चाहिँ अवसर मिल्नेछ। त्यसैले चाहिँ भिडियो हेरेर चाहिँ केही जानकारी पाउने अवसर मिल्नुभयो भने तपाईँलाई सुझाव सल्लाह दिनुहोला। र यसमाथि प्लस तपाईँहरूसँग केही यो बाहेक अरू विकल्प उपायहरू छ भने चाहिँ मलाई पनि जानकारी गराउनु होला कमेन्ट गरेर है त। यस्तो छ। पोहोर रोपेको सुन्तला हो यो चाहिँ, 80 सालमा रोपेको सुन्तला। यो सबै यस्तो अवस्था छ। एकदम बेस्ट बिरुवा भएको छ है यो चाहिँ। ल, मैले यो यसपालि यति धेरै पलाइसकेछ, एक बित्ता पलाइसकेछ। पुस माघमा मलखत गरेपछिको पहिलोचोटि आएको थिएँ म आज। एक बित्ता पलाइसकेछ। केही लाईहरूले चाहिँ आक्रमण नगरोस् भनेर चाहिँ मैले आज यो जी सुनामी भन्ने औषधि छर्काएको थिएँ। खासै आवश्यकता त थिएन, त्यही पनि अब आइराख्न पाउँदैन त मेरो बगैँचा। यो ब्लक 1 बगैँचा अलिक टाढा छ घरबाट, त्यही भएर मैले यस्तो गरेको छु गाइस। तपाईँहरू पनि केही यस्तो गर्न बाँकी छ भने गरिहाल्नुहोस् है। यी यस्तो अवस्था छ होला मेरो बगैँचा चाहिँ। 2 वर्ष पनि, 2 वर्ष भएको छैन, 1 वर्ष, 80 सालमा रोपेको सुन्तला हो यो। यस्तो अवस्था छ। मेरो सोलुङ गाउँ यहाँ छ, दोबुङ भ्यू टावर यहाँ छ, दोबुङ चाप, यो चाहिँ दुम्सी मर्याङ है त। ओके गाइस, ल एकदम बेस्ट बिरुवाहरू बनेको छ। बिरुवा भन्दा पनि अब त रुखमा परिणत भइसकेको छ मेरो यो सुन्तलाहरू। म चाहिँ एकदम एक्साइटेड छु। यसपालि यहाँ रोप्ने छ अझै 50 बोटको लागि खाडल खनेर राखेको छु यो ब्लकमा भने अझै मेरो ब्लक सीमा, ब्लक थ्रीमा चाहिँ मैले अझै एक्स्ट्रा 50 खाडल खनेर राखेको छु। यस्तो छ है त। ल, तपाईँहरू पनि कतै बाँझो छ भने, तपाईँहरूको बारी बाँझो छ भने, खाली छ भने रोपिहाल्नुहोस्। अर्को वर्ष चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ गाइज। ल, रोपे फल्छ भन्ने सिद्धान्तमा चाहिँ म हिँडेको छु। ल, यस्तो छ मेरो 2080 सालमा रोपेको सुन्तला। ओके गाइज, ल बाई बाई।